प्राकृतिक रूपमा बग्ने नदी नालाहरू प्रशस्त छन्। हाम्रै नगरपालिकाको पूर्वी उत्तरी सिमानामा एउटा तरङ्ग खोला भन्ने छ, काली नदी छ। जमिन मुनिको पानी कति दिन फुट्ने, यदि त्यो पानी हामीले ल्याउन सक्यौँ भने यहाँ मात्र नवलपुर जिल्ला लगायत यता भरतपुर, चितवनको भरतपुरसम्म पनि
तपाईँले केही कुरा बताउनु पनि भयो। खानेपानी समस्यालाई समाधान गर्न धेरै जोडबल केन्द्रबाट नि गरिएकै छ। अब अहिलेको तपाईँले जसरी भन्नुभयो नि, यो चाहिँ नवलपुर र भरतपुरलाई समेत हुने गरी यो खोलाको बारेमा मेरो ध्यान जान्छ है।
आज नेपालका प्रथम शहीदका रूपमा स्थापित र परिचित लखन थापाको यो शालिगमा माल्यार्पण गर्न पाउँदा मलाई र हामी सबै टिमलाई खुसी लागेको छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको लागि भवन निर्माणको समस्या नै मुख्य समस्या। उहाँहरूले एउटा सांस्कृतिक संग्रहालय जस्तो पनि इतिहास झल्किने गरिकन भवन बनाउन जो कोसिस गर्नुभएको रहेछ, केही काम अगाडि पनि बढेको छ, केही बाँकी छ भन्ने कुरा मलाई सुनाउनु भयो। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। मेरो मात्रै होइन, मसँगै आउनुभएको हाम्रो पार्टीका नेता साथीहरू सबैको पनि ध्यान आकर्षित भएको छ। मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुन्छ, किन लखन थापालाई प्रथम शहीदको रूपमा स्थापित गर्न हामीले धेरै बहस, धेरै सङ्घर्ष गर्नु परेको थियो। त्यसकारण हामीसँग कहीँ न कहीँ एउटा भावनात्मक सम्बन्ध पनि छ लखन थापासँग। मैले निरङ्कुशता विरोधी आन्दोलनको प्रथम शहीदको रूपमा र गणतन्त्र नेपालको मैले प्रथम प्रधानमन्त्रीको रूपमा मेरो जिम्मेवारी छ भन्ने मैले महसुस गरेको छु।
पारी जस्तो प्रगति विकास भएको छ त्यो पनि हाम्रो यहाँ
सामुदायिक प्राकृतिक चिकित्सालय भनेर सामान्य स्वरूपमा सुरु भएको यो चिकित्सालय बिस्तारै बिस्तारै राष्ट्रिय रूपमा पनि सुपरिचित र स्थापित हुँदै गएको छ। यसले दिएको सेवा उपचार पनि सबैले आत्मसात गर्ने स्तरसम्म विकसित भएको छ। सबभन्दा पहिला त यसको सुरुवातकर्ता इनिसिएटरहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सामुदायिक प्राकृतिक चिकित्सालय भनेर जुन स्वरूपमा सुरु गर्नुभयो त्यो नेपालको ऐतिहासिक विकासको प्रक्रियासँग, नेपालको प्रकृति र उपचार विधिसँग र हाम्रो आफ्नो मौलिक संस्कृति र परम्परासँग पनि मेल खान्छ र त्यो रूपमा तपाईहरूले विकसित गर्दै जानु भएको छ। हाम्रो आफ्नो ऐतिहासिकतामा योगा या प्राकृतिक चिकित्सा या आयुर्वेदिक ढङ्गले उपचार गर्ने विधिका हाम्रा आफ्नै मौलिक विशेषताहरू छन्। त्यसमाथि पनि प्राकृतिक चिकित्सालय भन्दा यसले तेस्रो विश्वका देशहरू जसलाई एलोपेथिक उपचार प्रक्रियाले गर्दा त्यसलाई निस्तेज बनाउँदै लगेर झन्डै झन्डै आफ्नो मौलिकतामा हाम्रो समाजले हाम्रा पुर्खाहरूले विकसित गरेका विधि प्रक्रियाहरू लोप हुने खतरा हुँदै गएको छ र पश्चिमा चिकित्सा विधि जो नाफा कमाउने उद्देश्यद्वारा बढी प्रेरित हुने गर्दछ र अहिले हामीले तेस्रो विश्वका देशहरूमा जे देखेका छौँ, निकै ठुलो व्यापार स्वास्थ्यको नाममा, औषधिको नाममा, उपचारको नाममा हुने गरेको छ र धेरै ठुलो बेथिति र अराजकता पनि यस क्षेत्रमा देखा परेको छ र नागरिकहरूको जीवन बडो सजिलैसँग बर्बाद हुने हदसम्म पनि पुगेको छ। मानिसहरूमा एक खालको अन्धभक्ति, अन्धविश्वास एलोप्याथिक चिकित्सा प्रणालीप्रति, मेरो एलोप्याथिक चिकित्सा प्रणालीप्रति विरोध होइन, तर त्यसको नाममा अहिले जो व्यापार चलेको छ, जो अराजकता चलेको छ र मानिसको जीवनमाथि जो खेलवाड हुने स्थिति बनेको छ, त्यसका विरुद्ध तपाईहरूले यो सामुदायिक प्राकृतिक चिकित्सालयको नामबाट जुन उपचार विधि अपनाउनु भएको छ, नेपालको मौलिकतासँग, नेपालको संस्कृतिसँग, नेपालको परम्परासँग यो मिल्दो मात्रै छैन, मानिसको जीवन रक्षा गर्ने हिसाबले, आर्थिक सङ्कटबाट देशलाई बचाउने हिसाबले पनि यसको महत्व निकै ठुलो छ भन्ने हामीलाई महसुस हुन्छ। त्यसो भएको हुनाले योभन्दा अगाडि आउँदा पनि मैले प्राकृतिक चिकित्सालयसँग सम्बन्धित कामहरूलाई सहयोग गर्नको लागि नेपाल सरकारको तर्फबाट के गर्न सकिन्छ भन्ने बारे विचार गर्दै आएको, यसलाई प्रवर्धन गर्नको निम्ति आफ्नो तर्फबाट सहयोग गर्दै आएको कुरा यहाँ उद्घोषक मित्रले पनि तपाईँहरूको अगाडि राख्नुभयो। पहिला यहाँ आएर गरिएका अन्तर्संवादहरू, अवलोकनहरू र हाम्रो पार्टीको त धेरै नेताहरू, अहिले यहाँ हाम्रो उपाध्यक्ष कृष्णबहादुर मोहरादेखि धेरै नेताहरू यहाँ आउनु भएको छ, यहाँको उपचार विधिलाई अपनाउनु भएको छ र सबै नेताहरूले मलाई फर्केर गएर भन्ने राम्रो भयो, मलाई त्यसले राम्रो गर्यो, उहाँ कसैले पनि खास केही भएन भन्ने नकारात्मक टिप्पणी मैले सुन्ने गरेको छैन। सबैले सकारात्मक ढङ्गले नै यसबाट लाभान्वित भएको कुरा गर्नुभएको छ। मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा यसलाई प्रदेश सरकारलाई पनि मैले निर्देशित गरेको थिएँ, तपाईँहरूले सकेको सहयोग प्राकृतिक चिकित्सालयलाई गर्नु पर्यो र जहरको चाहिँ यो अग्रणी चिकित्सालयको रूपमा प्राकृतिक रूपले यो आएको छ, यसलाई गर्नु पर्यो भन्थे र केन्द्रबाट पनि झन्डै 13 करोड जतिको सहयोग चाहिँ गरिएको, यसको आवश्यकता र यसको महत्वलाई आत्मसात नगरिकन त्यो सहयोग गरिएको होइन। अहिले आएर तपाईँहरूले जे कुरा यो संक्षिप्त कार्यक्रममा राख्नुभयो, प्राकृतिक चिकित्सा शिक्षण अस्पताल निर्माणको निम्ति झन्डै 68 करोड समथिङको तपाईँहरूले जो बजेट या त्यसको आवश्यकताको पुरै फेहरिस्त प्रस्तुत गर्नुभएको छ, त्यस्तो शिक्षण अस्पताल आवश्यक छ। यसका दुईटा चाहिँ चुनौती छन् जस्तो लाग्छ मलाई। एउटा वैधानिक चुनौती, तपाईँहरूले सामुदायिक चिकित्सालय भनेर सामान्य रूपमा सुरु गरेकोलाई बिस्तारै शिक्षण अस्पतालसम्म स्तर उन्नति गर्नको लागि वैधानिक ढङ्गले के चुनौती छन् त्यसको समाधान गर्ने, जस्तो तपाईँहरूले कुनै एउटा विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा या कुनै रूपमा त्योसँग जोडिएर जाने कुरा अहिले संस्कृत विश्वविद्यालयसम्म कुरा भइराखेको र त्यहाँबाट त्यो समस्या समाधान हुन सक्ने, तर अझै पनि समाधान भइसकेको छैन। त्यसमा राजनीतिक नेतृत्वको र सरकारको सहयोग चाहियो भन्ने तपाईँहरूले कुरा राख्नु भएको छ। मैले अहिले अरू लामो व्याख्या नगरिकन यसमा हाम्रो पार्टीका सबै नेताहरूले तपाईँहरूको कुरा सुनेका छौँ। अहिले तपाईँहरूले डकुमेन्ट पनि दिनुभएको छ। हाम्रो पुरै सहयोग तपाईँहरूको यो शिक्षण अस्पताल बनाउने कुरामा हुनेछ, यो विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
त्यसको साथै व्यवस्थापनसँग सम्बन्धित कुरा र त्यसको अस्पताल चलाउनको लागि भवन निर्माणको कुरा अर्को महत्त्वपूर्ण पक्ष छ। त्यसको निम्ति तपाईहरूले सायद शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म फाइल गइ नै सकेको छ। मैले अहिले भन्न सक्ने कुरा के हो भने विपक्षी दलको नेताको हैसियतले, विपक्षी दलको हैसियतले सरकारसँग र अर्थ मन्त्रालयसँग यो कामका निम्ति तपाईहरूले सहयोग गर्नुहोस्, गर्न जरुरी छ भन्न चाहिँ सकिन्छ र मैले आफ्नो तर्फबाट त्यो वातावरण बनाउन यसलाई सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यहाँ अहिले चिकित्सकहरूको अभाव मलाई छ भन्ने कुरा बोध भएको छ। कतिपय भारत पढेर आएकाहरूले राम्रै गरी पनि राख्नु भएको छ अनि भारतबाट विज्ञ ल्याउनु पर्ने आवश्यकता अहिले पनि छ। तर अहिले कोर्स करिब करिब करिकुलम तयार भइसकेको छ, तपाईँहरूले तयार पारिसक्नु भएको छ। त्यसलाई अब वैधानिकता सहित अगाडि बढाउने चुनौती छ, त्यसमा पनि हाम्रो सहयोग हुनेछ। मलाई त के लाग्छ भने यसलाई बिस्तारै शिक्षण अस्पताल, शिक्षण कलेजका रूपमा मात्रै होइन, टिचिङ कलेजका रूपमा, टिचिङ हस्पिटलका रूपमा मात्रै होइन, बिस्तारै प्राकृतिक चिकित्सा विश्वविद्यालय बनाउनेतिर पनि तपाईँहरूले लक्ष्य राख्नुपर्छ। र त्यो लक्ष्यसहित अगाडि बढ्दाखेरि मात्रै देशभरि यो उपचार विधि कति प्राकृतिक छ, कति हाम्रो मौलिकतासँग मिल्दोजुल्दो छ, कति कम खर्चिलो, अरू उपचार विधिभन्दा कति सस्तो छ र मानव जीवनको लागि यसले कति राम्रो योगदान गर्न सक्छ भन्ने स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको निरन्तर प्रयास छ, हामी सबैको पनि तपाईँहरूलाई सहयोग छ। आउने दिनमा यसको भविष्य उज्जवल छ भन्ने कुरा देखिएकै छ। फेरि पनि तपाईँहरूलाई त्यसको निम्ति बधाई र शुभकामना भन्न चाहन्छु। नयाँ वर्षको सुरुवातमै हामी अभियान अन्तर्गत तपाईँहरूसँग भेटघाट भयो। यो संक्षिप्त अन्तर संवादमा हामी सबैले पनि यसका अगाडिका चुनौती, सामुदायिक प्राकृतिक चिकित्सा अगाडि के चुनौती छन्, के सम्भावना छन्, के आवश्यकता छ भन्ने कुरा बुझ्ने अवसर प्राप्त भयो। तपाईँहरू सबैलाई धन्यवाद भन्दै र नववर्षको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना सहित बिदा हुन्छु। धन्यवाद।